के हो नेपाली भनेको चाहिँ अर्काको चाकरी गर्न मात्रै जन्मेको हो कि क्या हो? म त त्यस्तै लाग्न थाल्यो। अब मौन होइन, आन्दोलन गर्ने समय आएको छ। नेपाली राजनीतिको खुला चिरफार है आज। कहिलेसम्म चुप बस्ने? कहिलेसम्म चुप बस्ने? कहिलेसम्म हाम्रो सपना चाहिँ नेपाली नेताहरूको भाषणमा मात्र बाँकी रहने? नेता बदलेको बदले गरे तर नीति कहिल्यै बदलेन। चुनाव आउँदा गुनासो गर्छन्, जितेपछि 5 वर्ष हराउँछन्। देश युवाले बनाउने हो, देश राम्रो नीतिले बन्ने हो, तर हाम्रो देशका युवाहरू जति सबै विदेशमा छन् अनि काम गर्न नसक्ने, गफ पिटेर खाने हैन नेताहरू मात्रै देशमा बसेर कुर्सीमा ठुल्ठुलो ओहदामा बसेर काम गरिरहेका छन्, भ्रष्टाचार गर्ने काम गरिरहेका छन्। कसरी बन्छ देश? देश भनेको युवाले बनाउँछ, तर हाम्रो देशका युवाहरू विदेशमा पसिना बगाइरहेका छन्, किनभने यहाँ रोजगारी होइन, फोहोरी राजनीति भइरहेको छ। हामी विदेशमा बसेर, नेपालमा बसेर हामी कर तिर्छौँ, तर हामीले तिरेको करलाई उनीहरू भ्रष्टाचार गर्छन्। हामी स्कुल चाहियो भन्छौँ, उनीहरू पार्टीको कार्यालयहरू बनाउँछन्। हामी स्कुल कलेजमा राम्रो शिक्षा, राम्रो नीति चाहियो भनेर हामी भन्छौँ, उनीहरू कलेजलाई राजनीतिक पार्टीको कार्यालय बनाउँछन्। राजनीति अब जागिरको माध्यम बनेको छ। हाम्रो युवाहरूको लागि राजनीति भनेको एउटा जागिरको माध्यम बनेको छ। राजनीति भनेको सेवा हो, तर अहिले राजनीति जागिरको माध्यम बनेको छ, सत्ता टिकाउने खेल मात्र बनेको छ। अब मौन बस्ने समय छैन यङ्गर्सहरू, अब यो मौन बस्ने समय छैन। यो देशको भाग्य लेख्ने समय भनेको यति बेला हो। यति बेला यङ्गर्सहरूले केही पनि एक्सन लिएन भने जब बुढो हुन्छौँ अनि त्यसपछि हाम्रो छोराछोरीहरूले हामीले जस्तै दुःख गर्नुपर्ने अवस्था आउँछ। अब भोट जात पार्टी हेरेर होइन, कसैको डरमा परेर वा लोभमा परेर होइन, इमान्दार व्यक्ति राम्रो नीति हेरेर भोट हाल्ने बानी बसाउनुपर्छ, बानी गर्नुपर्छ। परिवर्तन भनेको केपीले सेरेले गर्ने होइन, परिवर्तन भनेको हामीबाट सुरु हुन्छ। अब हामी मौन होइन, मौन बस्ने होइन, आन्दोलन गर्नुपर्छ। तब मात्र हाम्रो राजनीति, फोहोरी राजनीति परिवर्तन हुन सक्छ। अब परिवर्तनको सुरुवात भनेको हामीबाट हो। बुढेसकाल लागेको, पेन्सन खाएर बस्ने उमेर भएको व्यक्तिहरूबाट होइन। फोहोरी राजनीतिको विरुद्ध आन्दोलन गरौँ, आवाज उठाउँ। र मेरो यो भिडियोलाई लाइक सेयर गरिदिनु होला र सबै सम्पूर्ण नेपालीहरू समक्ष पुर्याइदिनु होला। धन्यवाद।